नमस्कार, डेली नेप्से एनालाइसिस लिएर उपस्थित भइसकेको छु म युएस कार्की र आजको भिडियोमा आज दिनभरि मार्केटमा के के भयो, अब के गर्न सकिन्छ र टेक्निकली मार्केट के कस्तो देखिएको छ भनेर डिटेलमा चर्चा गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र आजको क्यान्डल र भोल्युमलाई हेर्ने हो भने आज भोल्युम निकै कम आएको छ अथवा एभरेज भोल्युमभन्दा एकदमै कम आएको छ, 4 अर्ब बराबरको आएको छ भनेपछि क्यान्डल हेर्ने हो भने अप्पर रिजेक्सन र लोअर रिजेक्सन सहितको क्यान्डल बनेको छ र यो महत्त्वपूर्ण सपोर्टको एरियामा यो सानो बेरिस क्यान्डल बन्नुलाई र भोल्युम घट्नुलाई केही पोजिटिभ सङ्केत देखाउन खोजेको हो कि भन्ने चाहिँ हामीले अनुमान लगाउन सक्छौँ। तर माथिल्लो एरियाबाट मार्केट खसेर यसरी माथिल्लो एरियामा धेरै दिन साइडवेज बसेर त्यसपछि खस्दै गर्दा अब मार्केटमा के गर्न सकिन्छ त, अब कस्तो रणनीति बनाउने भनेर छलफल गर्नुभन्दा पहिला हामी नेप्सेको सामान्य जानकारी लियौँ। र आज मार्केट 6.32 अङ्कले घट्न गई 2669.82 अङ्कमा बन्द भएको छ। र आजको इन्ट्राडे ग्राफलाई हेर्ने हो भने सुरुवाती समयमा मार्केटमा केही बायरहरू एक्टिभ भएको देख्न सकिन्छ। पछि केही समय मार्केट साइडवेज रह्यो र अन्तिमतिर मार्केटमा सेलरहरू नै हाबी भएको देख्न सकिन्छ। र सब इन्डेक्सहरूको अवस्थालाई हेर्ने हो भने आज पनि अधिकांश सब इन्डेक्सहरू नेगेटिभ नै भएको देख्न सकिन्छ। होटल सब इन्डेक्स 19 पोइन्टले बढेको छ भने म्यानुफ्याक्चरमा पनि केही वृद्धि देखिन्छ र माइक्रो फाइनेन्समा पनि आज केही वृद्धि देखिएको छ र ट्रेडिङ सेक्टरमा पनि आज 14 पोइन्टको वृद्धि देखिन्छ र अन्य सब इन्डेक्सहरू भने सबै घटेको देख्न सकिन्छ। र आजको मार्केटमा कारोबार भएका सम्पूर्ण कम्पनीहरूमध्ये 85वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् भने 148वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् र 10वटा कम्पनीका लगानीकर्ता भने अनचेन्जमा बस्न सफल भएका छन्। र आजको मार्केटमा सबैभन्दा बढी कमाउनेमा जोशी, केकेएससी, जीएमएफबीएस, युएलबिएसएल, एमएलबिएसएल लगायतका कम्पनीका लगानीकर्ताहरू रहेका छन् भने सबैभन्दा बढी गुमाउनेमा एनआरएन, एलआइसिएन, एनआइबिएलजिएफ, आरएनएफ1, एसएमबी लगायतका कम्पनीका लगानीकर्ताहरू रहेका छन्। र आजको मार्केटमा top turnover NRN, SHPC, JFL, HDL, SBI लगायतका कम्पनीको आएको छ भने सबैभन्दा बढी ट्रान्जेक्सन एचडिएल, जेएफएल, एनआरएन, केकेएससी, एचआरएल लगायतका कम्पनीको भएको छ र टप भोल्युम भने एसएचपिसी, एसबिआई, केकेएससी, जेएफएल, एकेजेसिएल लगायतका कम्पनीको आएको छ। र आजको मार्केटमा 4 अर्बभन्दा बढीको के आएको छ त मार्केट टर्नओभर आएको छ र आज 87,68,566 किता सेयरको कारोबार भएको छ। र आजको मार्केटमा 52,705वटा ट्रान्जेक्सन भएका छन्, जसमा 302वटा स्किपको कारोबार भएको छ। यो त भयो हाम्रो मार्केटको सामान्य जानकारी। अब मार्केट टेक्निकली के कस्तो छ भनेर हामी छलफल गर्नेछौँ। मार्केटलाई 1 मिनटको टाइम फ्रेमबाट अथवा इन्ट्राडेमा हेर्ने हो भने मार्केटमा सुरुवाती समयमा केही वृद्धि देखिन्थ्यो तर भोल्युम भने खासै थिएन र पछि केही समय साइडवेज बस्यो। साइडवेज बसिसकेपछि पछि के भयो त यसरी फल भएको थियो भने अहिले अन्तिम समयमा चाहिँ करिब आधी घन्टा चाहिँ मार्केट के देखिन्छ त साइडवेज बसेको देख्न सकिन्छ र अन्तिममा चाहिँ अलि एग्रेसिभ भोल्युमसहित केही माथि तान्न खोजे जस्तो देखिन्छ। र यसरी मार्केटलाई इन्ट्राडेबाट पनि हेर्ने हो भने त्यस्तो खासै पोजिटिभ देखिएको छैन र आवरली टाइम फ्रेमबाट मार्केटलाई हेर्ने हो भने अन्तिम आवरमा भने अलिकति केही ग्रिन हुन खोजेको जस्तो देखिएको छ भने अन्य आवरमा मार्केट त्यस्तो खासै पोजिटिभ देखिएको छैन, तर अन्तिम आवरमा भोल्युम सहितको केही वृद्धि देखिन्छ सपोर्टको एरियाबाट। र मार्केटलाई डेली टाइम फ्रेमबाट हेर्ने हो भने मार्केट के देखिन्छ त समग्रमा बेरिस नै देखिन्छ र सपोर्टको एरियामा सानो दुईटा क्यान्डल बने। र अब भोलिको दिनमा यदि मार्केटले आजको क्यान्डलको हाईलाई ब्रेकआउट गर्छ, भोल्युम पनि एभरेज भोल्युमको आसपास आउँछ अथवा 5 अर्बभन्दा बढी आउँछ भने तपाईँहरूले एउटा अर्ली बाई सिग्नलको हिसाबले हेर्न सक्नुहुन्छ प्राइस एक्सनबाट। तर स्ट्रङली बाई गर्नका लागि भने हामीले के गर्नुपर्ने हुन्छ त यसको ब्रेकआउट है। ट्रेडरले चाहिँ अब बाई गर्नका लागि 2780 भन्दा माथि स्ट्रङली गइसकेपछि मात्रै स्ट्रङली बाईका लागि हेर्ने हो। अहिलेका लागि भने यो एरियामा चाहिँ स्टक हेरेर अलिकति अब राम्रो बाई आउन थाल्यो भनेपछि चाहिँ स्टक हेरेर यो 2600 2700 भन्दा माथि गएपछि स्ट्रङ क्यान्डलहरू देखिन थालेपछि बायरहरू एक्टिभ भएपछि चाहिँ त्यो तरिकाले पनि हेर्न सक्नुहुन्छ। र यदि भोलिको दिनमा मार्केटले यो 60को एरियालाई पनि ब्रेकडाउन गर्छ भने त्यसपछिको सपोर्ट भनेको हाम्रो यो एरिया रहेको छ 2600को। तर मार्केटको यहाँ के हुने देखिन्छ भने मार्केट यो एरियादेखि बढ्यो, एउटा हाई, हायर लो, हाई, त्यसपछि हायर लो बनाएर यसरी माथि बढिरहेको थियो भने अब मार्केटले चाहिँ के गरेको छ त अलिक केही नेगेटिभ भएको छ। यसको ब्रेकडाउन भयो भने त्यसपछि लो बनाउने देखिन्छ है, लोअर लो बनाउने देखिन्छ भने यो भनेको अलिकति नेगेटिभ हुन्छ र यो एरियामा आएर त्यसपछि यसलाई रिटेस्ट गरेर त्यसपछि केही तल झर्ने हो कि भन्ने अनुमान लगाउन सकिन्छ। तर अहिले पछिल्लो समयमा यो भोल्युमलाई हेरेर भन्ने हो भने खासै भोल्युम नआएकोले मार्केट सस्टेन हुन्छ कि यही एरियाबाट बढ्न सक्छ कि भनेर पनि अनुमान लगाउन सकिने आधारहरू भने देखिरहेका छन्। यो भोल्युमलाई हेर्ने हो भने यो बाई गर्ने अपर्च्युनिटी हो कि भन्ने तरिकाको पनि देखिरहेको छ। तर यसका लागि अर्ली सिग्नल आउनका लागि 2697 भन्नाले 2700लाई चाहिँ ब्रेकआउट गरेपछि मात्रै तपाईहरुले के गर्न सक्नुहुन्छ त बाई गर्न सक्नुहुन्छ, अथवा आजको क्यान्डलको हाई ब्रेकआउट चाहिँ तपाईहरुले मार्केटमा हेर्नुपर्ने नै देखिन्छ। यदि यो एरिया ब्रेकआउट भयो भने त्यसपछि चाहिँ यो एरियासम्म चाहिँ जाने नै हुन्छ र त्यसको ब्रेकआउट पछि हामी स्ट्रङली बाई गर्नेछौँ। र अब मार्केट विभिन्न इन्डिकेटरहरूबाट के कस्तो देखिएको छ त्यो हामी हेर्नेछौँ। र सबैभन्दा पहिला हामी इन्डिकेटर हेर्नुभन्दा पहिला हाइकेनेसीलाई हेरौँ। हाइकेनेसीबाट मार्केटलाई हेर्ने हो भने हाइकेनेसीमा पनि आज के देखिन्छ त सेल सिग्नल नै भ्यालिड रहेको देख्न सकिन्छ र सपोर्टको एरियामा छ। हाइकेनेसी अनुसार एउटा अनुशासन मेन्टेन गरेर तपाईँ लगानी गर्नुहुन्छ भने ग्रिन क्यान्डल नबनिकन किन्नु त्यति उपयुक्त हुँदैन। वान ग्रिन क्यान्डल बनेर त्यसको ब्रेकआउटमा किन्दा चाहिँ फाइदा हुन्छ अथवा एउटा ट्रेडरको अनुशासन पनि के हुन्छ त पालना भएको हुन्छ। र यसरी मार्केटलाई हेर्ने हो भने हाइकेनेसीबाट पनि त्यस्तो पोजिटिभ भइसकेको छैन। र अब हामी विभिन्न इन्डिकेटरबाट हेरौँ है मार्केटलाई। एडीबाट हेर्ने हो भने डिस्ट्रिब्युट नै देखिन्छ र बुलिन्जर ब्यान्डबाट मार्केटलाई हेर्ने हो भने बुलिन्जर ब्यान्डमा मार्केट के देखिन्छ त यो जुन लोअर ब्यान्ड थियो, लोअर ब्यान्डमा हिजो ठुक्यो, आज पनि त्यसलाई के गरेको छ त तल धकेलिएको छ। बुलिन्जर ब्यान्डबाट फुल्ली के देखिन्छ त नेगेटिभ नै देखिन्छ र बुलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा तल रहन्जेलसम्म ट्रेडरले खासै किन्नका लागि हेर्ने होइन भन्ने कुरा हामीले हिजोको भिडियोमा पनि गरेका थियौँ भने यदि कदम कदाचित बढेर माथि जान्छ र यो 2725 भन्दा माथि जान्छ भने बुलिन्जर ब्यान्डको मिड ब्यान्डको के हुन्छ त ब्रेकआउट हुन्छ र त्यसपछि केही पोजिटिभ हुन्छ भन्ने हुन्छ। र अहिले अब यसरी तल खुम्चिरहँदा यो जुन लोअर ब्यान्ड छ र यसले चाहिँ अझै केही घट्छ कि भन्ने चाहिँ देखाइरहेको छ है इन्डिकेटरबाट हेर्ने हो भनेपछि। तर भोल्युमलाई हेर्ने हो भने भोल्युम चाहिँ एकदमै कम छ है, त्यो कुरा चाहिँ बिर्सिनु हुँदैन। र त्यसपछि हाम्रो अर्को इन्डिकेटर रहेको छ इचिमोको क्लाउड। इचिमोको क्लाउडबाट हेर्ने हो भने ठ्याक्कै क्लाउडको तल्लो जुन एरिया छ यसमा चाहिँ सपोर्ट लिन खोजेको छ है र यो एरियामा सपोर्ट लिएर मार्केट बढ्छ भने केही पोजिटिभ हुन्छ। यदि यसको ब्रेकडाउन हुन्छ भनेपछि चाहिँ त्यसपछि मार्केट अझै नेगेटिभ हुने गर्छ। र यदि भोल्युम नआइकन अलिकति ब्रेकडाउन गर्छ भने यहाँनिर जसरी ब्रेकडाउन भएको थियो तर खासै भोल्युम बढेको थिएन भने फेक ब्रेकडाउन भएर त्यसपछि माथि पनि जान सक्ने सम्भावना पनि भयो। तर समग्रमा त्यस्तो खासै पोजिटिभ चाहिँ देखिएको छैन इन्डिकेटरहरूबाट। र अर्को हाम्रो इन्डिकेटर रहेको छ इचिमोको क्लाउड पछिको इन्डिकेटर एमएसिडी है। एमएसिडी इन्डिकेटरबाट मार्केटलाई हेर्ने भने लगातार के भइरहेको छ त एमएसिडी इन्डिकेटरमा मार्केट नेगेटिभ भइरहेको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ हिस्टोग्राम पनि रेड ठुलो ठुलो बन्दैछन् भने सेल सिग्नल भ्यालिड नै रहेको देख्न सकिन्छ। र इन्डिकेटरमा एमएसिडीमा भने नेगेटिभ छ। र त्यसपछि हाम्रो अर्को इन्डिकेटर रहेको छ एमएफआईबाट हेरौँ। एमएफआईबाट पनि मार्केटलाई हेर्ने हो भने एमएफआईमा हिजो पनि अलिकति स्मार्ट मनीको इन्ट्री भएको देख्न सकिन्थ्यो रेड क्यान्डल बन्दा भने आज पनि त्यही देखिरहेको छ। र यदि भोलिको दिनमा ग्रिन क्यान्डल बन्छ र भोल्युम पनि बढ्छ भने त्यो तरिकाले हेर्न सकिन्छ, नत्र भने एमएफआई पनि अब सेलिङ आउँछ भने त हामीले वेट गर्ने हो बाईका लागि भने। अब अहिलेका लागि एमएफआईमा चाहिँ अलिकति केही पोजिटिभ हुन खोजेको हो कि भन्ने देखाइरहेछ, तर एकदमै स्ट्रङली भने देखिएको छैन है। र अर्को हाम्रो इन्डिकेटर रहेको छ आरएसआईबाट हेरौँ। आरएसआईमा लगातार के भइरहेछ त स्ट्रेन्थ कमजोर भइरहेछ, तर जुन स्पिडमा कमजोर भएर आएको थियो त्यो चाहिँ अलि रोकिएको छ, तर अझै पोजिटिभ हुन सकेको छैन। अहिले नै एकदमै राम्रो छ भन्ने हुँदैन र आरएसआईबाट पनि स्ट्रेन्थ मार्केटको कमजोर छ भन्ने नै हुन्छ। र यसरी मार्केटलाई विभिन्न इन्डिकेटरहरूबाट पनि हेर्ने हो भने त्यस्तो पोजिटिभ भइसकेको छैन, त्यति राम्रो देखिएको छैन। तर अझ म तपाईहरूलाई के भन्छु भने यहाँनिर भोल्युम चाहिँ एकदमै कम लगातार घट्दै आएको है। यसरी हेर्नुहुन्छ भने भोल्युम र प्राइस चाहिँ के भइरहेछ त एउटै डाइरेक्सनमा छ, मार्केट पनि अलिकति घटिरहेछ, भोल्युम पनि घटिरहेछ भने यो अवस्था भनेको के हो त मार्केट जतिखेर पनि रिभर्सल हुन सक्छ या फर्किन सक्छ भन्ने हुन्छ। र अर्को कारण के देखिरहेको छ भने अर्थमन्त्री चेन्ज हुने हल्ला पनि छ र अब कसलाई अर्थमन्त्री बनाउँछ सरकारले, अब यो सरकारले अथवा सरकार ढल्ने हल्ला पनि त्यस्तै भएकोले राजनीतिक कारणले पनि केही दबाब परेको देख्न सकिन्छ। र नत्र अब हामीले तरलताको हिसाबले हेर्ने हो भने ब्याङ्कमा टन्नै तरलता देख्न सक्छौँ, तर मार्केट चाहिँ घटिरहेको छ। ब्याज दरलाई हेर्ने हो भने ब्याज दर पनि घटिरहेछ भने त्यसले चाहिँ मार्केट चाहिँ बढ्नुपर्ने हो कारणहरूलाई हेर्ने हो भने, तर के भइरहेछ त मार्केट घटिरहेको छ भने केही राजनीतिक खिचातानीकै कारणले चाहिँ यस्तो देखिएको सेयर बजार पनि। र बिस्तारै यो एरियामा राजनीतिक समस्या सुल्झिने बित्तिकै यो एरियाबाट मार्केट चाहिँ पोजिटिभ हुन्छ भन्ने आशा हामी लिन सक्छौँ। तर यसका लागि अर्ली सिग्नलका लागि आजको क्यान्डलको हाई स्ट्रङली ब्रेकआउट भने हुनुपर्ने देखिन्छ है। र त्यसपछि अब हामीले विभिन्न सब इन्डेक्सहरूलाई पनि हेरौँ। सब इन्डेक्सहरूमा हामी सबैभन्दा पहिला ब्याङ्किङलाई हेरौँ। ब्याङ्किङ खासै त्यस्तो पोजिटिभ भन्ने देखिएको छैन है। यो एरियामा सपोर्टको एरियामा त छ ब्याङ्किङ सेक्टर, तर त्यस्तो पोजिटिभ चाहिँ देखिएको छैन है अलिकति। र ब्याङ्किङ सेक्टरमा स्ट्रङली क्यान्डल बन्यो भनेपछि मात्रै यदि तपाईँ बाईका लागि हेर्दै हुनुहुन्छ भने ब्याङ्कमा स्ट्रङली क्यान्डल बन्यो भने मात्रै हेर्नुहोला, यस्तो ग्रिन क्यान्डल बनेर पोजिटिभ हुन्छ भने हेर्नुहोला, नत्र अहिलेका लागि त्यस्तो बाई देखिएको छैन है, पोजिटिभ देखिएको छैन भनौँ ब्याङ्किङ सेक्टर। र त्यसै गरी डेभलपमेन्ट ब्याङ्कलाई हेरौँ। डेभलपमेन्ट ब्याङ्क पनि के देखिन्छ त केही घटिरहेको देख्न सकिन्छ। घट्दाखेरि भोल्युम भने खासै आएको छैन र अहिले सपोर्टको एरियामा चाहिँ पुगेको छ है, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। र केही पोजिटिभ हुन खोज्यो भने चाहिँ स्टक हेरेर तपाईँहरूले चाहिँ इन्ट्रीका लागि हेर्न सक्नुहुन्छ, तर त्यस्तो एकदमै पोजिटिभै त होइन, तर पनि यो एरियाबाट बढ्न खोज्छ, भोल्युम पनि बढ्छ भने त्यो तरिकाले हेर्न सक्नुहुन्छ। र के भइरहेछ, माथिल्लो एरियामा ठुल्ठुलो क्यान्डल थियो, भोल्युम थियो भने अहिले क्यान्डल पनि सानो सानो बन्दैछ भने केही न केही सानो रिभर्सल हुन्छ कि यो एरियाबाट भन्ने पनि देखिरहेको छ है। र भोल्युमलाई हेर्ने हो भने पनि डेभलपमेन्ट ब्याङ्कमा एकदमै कम आइरहेको छ र करिब अब सपोर्टको एरियाबाट ग्रिन क्यान्डल बन्छ भने आवरली टाइम फ्रेममा बाई सिग्नल दिन्छ भने हेर्न सक्नुहुन्छ, तर त्यस्तो बाई सिग्नलै दिइसकेको छैन। डेभलपमेन्ट ब्याङ्कपछि हाम्रो अर्को फाइनेन्स रहेको छ। फाइनेन्स लगातार के छ त नेगेटिभ नै देख्न सकिन्छ र अहिले त्यस्तो राम्रो सिग्नल छैन, तर भोल्युम हेर्ने हो भने एकदमै कम छ है, त्यस्तो धेरै नै घट्छ भन्ने होइन। अलिकति अब यो एरियामा चाहिँ सपोर्ट देख्न सकिन्छ। फाइनेन्सको 3167 को एरिया, यो एरियामा आएर बढ्न थाल्छ त बाई सिग्नल दिन्छ भने त्यो तरिकाले पनि हेर्न सक्नुहुन्छ है। फाइनेन्स पछि हाम्रो अर्को माइक्रो फाइनेन्सलाई हेरौँ। माइक्रो फाइनेन्सलाई हेर्ने हो भने माइक्रो फाइनेन्स के छ त, माइक्रो फाइनेन्स पनि त्यस्तो पोजिटिभ देखिएको छैन है, अलिकति केही छ त नेगेटिभ नै छ। अहिलेलाई वेट एन्ड सी नै भन्छ है माइक्रो फाइनेन्समा पनि। र माइक्रो पछि हाइड्रो हेरौँ। र हाइड्रोलाई हेर्ने हो भने हाइड्रो पनि के देखिन्छ त अलिकति नेगेटिभ नै देखिन्छ, सेलिङ नै देखिन्छ, तर भोल्युम खासै आइन सकिरहेको छैन। र हाइड्रोमा चाहिँ यो एरियाको ब्रेकडाउन हुन्छ भने केही नेगेटिभ हुन सक्ने सम्भावना हामीले हिजो पनि कुरा गरेका थियौँ। र अहिलेका लागि वेट एन्ड सी नै भन्छ, न सेल न बाई। र अर्को कुरा के छ भने हाइड्रो र माइक्रोमा चाहिँ स्टकहरू धेरै हुने भएकोले इन्डेक्स नेगेटिभ भइरहँदा पनि कुनै स्टक अप ट्रेन्डमा हुन सक्छ, त्यस्तो स्टकलाई चाहिँ तपाईँहरूले चाहिँ वाच गर्न सक्नुहुन्छ अथवा हेर्न सक्नुहुन्छ है। र हाइड्रो सेक्टर पछि हाम्रो अर्को रहेको छ अदर सेक्टरलाई हेरौँ। अदर सेक्टरको अवस्था के कस्तो रहेको छ। अदर सेक्टर पनि खासै पोजिटिभ हुन सकेको छैन, आज अलिकति मुभ देखिन खोजेको थियो तर त्यस्तो खासै बाई देखिएको छैन है। यसलाई रिटेस्ट नै भन्नुपर्छ, अझै पनि त्यस्तो खासै राम्रो देखिएको छैन भनौँ अदर सेक्टर। अदर सेक्टर पछि हाम्रो अर्को म्यानुफ्याक्चर रहेको छ। म्यानुफ्याक्चर आज अलिकति पोजिटिभ हुन खोजेको थियो, हिजो यो एरियाबाट अलिकति बढ्न खोजिरहेछ, तर त्यस्तो स्ट्रेन्थ चाहिँ छैन है। म्यानुफ्याक्चरमा पनि अहिले इन्ट्री गरिहाल्नुपर्ने अवस्था चाहिँ देखिएको छैन। म्यानुफ्याक्चर पछि हाम्रो अर्को सेक्टर रहेको छ इन्भेस्टमेन्ट सेक्टर हेरौँ। इन्भेस्टमेन्ट सेक्टरलाई हेर्ने हो भने इन्भेस्टमेन्ट सेक्टरमा पनि त्यस्तो खासै राम्रो देखिएको छैन, भोल्युम केही घटेको छ तर त्यति राम्रो एक्टिभ भएको लगानीकर्ता देखिँदैन, वेट एन्ड सी नै छ। त्यसपछि नन लाइफ छ है, नन लाइफलाई हेरौँ। नन लाइफलाई हेर्ने हो भने नन लाइफ पनि खासै त्यति पोजिटिभ देखिएको छैन, तर अहिले सपोर्टको आसपास चाहिँ आएको छ र यो एरियाबाट पोजिटिभ क्यान्डल बनेर बढ्न थाल्यो भने हेर्न सक्नुहुन्छ, स्ट्रङ क्यान्डल र भोल्युम सहितको स्ट्रङ क्यान्डल बन्यो भने, नत्र वेट एन्ड सी है। र अर्को हाम्रो लाइफ इन्सुरेन्स रहेको छ।
लाइफ इन्सुरेन्सलाई हेरौँ। लाइफ इन्सुरेन्स पनि त्यो सेम नन लाइफ जस्तै देखिन्छ, त्यस्तो खासै पोजिटिभ छैन। यो एरियादेखि हायर हाई र हायर लोको फर्मेसन बनाएको थियो भने अब यसको ब्रेकडाउन भयो भने लोतिर लोवर लो बन्ने देखिन्छ, तर अहिले सपोर्टमा आएको छ, वेट एन्ड सी नै भन्छु। र समग्र इन्डेक्स इन्डिकेटरबाट मार्केटलाई हेर्ने हो भने मार्केट के देखिन्छ त अहिले दबावमा नै देखिन्छ, तर भोल्युम एकदमै कम आइरहेकोले यो एरियाबाट जतिखेरै जुनसुकै एरियाबाट जतिखेर पनि मार्केट फर्किन सक्छ कि भन्ने अनुमान भन्ने लगाउन सकिन्छ। तर अहिले नै मार्केट पोजिटिभ हुन खोजेको छ भनेर भन्न मिल्दैन। यदि यो 2660 एरियाको ब्रेकडाउन हुन्छ भने केही नेगेटिभ वेमा पनि मार्केट जान सक्ने कुरा पनि म तपाईहरूलाई भन्न चाहन्छु अथवा जानकारी गराउन चाहन्छु। र अहिलेलाई मार्केटमा न्यू बाईका लागि हो भने वेट एन्ड सी गर्दा राम्रो। र यदि तपाईँको अब यो एरियातिर किन्नु भएको छ भने यसको ब्रेकडाउन नभइकन नबेच्दा नै राम्रो। र समग्रमा यदि यो घटिरहँदा चाहिँ भोल्युम घटिरहेकोले चाहिँ मार्केट घट्दा भोल्युम एकदमै सुक्दै गएकोले चाहिँ यो बाई अपर्च्युनिटी हो कि यसलाई बाई अपर्च्युनिटीको रूपमा लिने कि भन्ने तरिकाले पनि हेर्न सकिन्छ। हस्त साथीहरू, अहिलेलाई यो भिडियो यति नै, बाँकी कुराहरू आउँदा भिडियोहरूमा गर्ने नै छौँ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।